दर्शकवृन्द, आम महानगरवासीहरूलाई रोग लागेर उपचार गर्नुभन्दा रोगै लाग्न नदिनका लागि काठमाडौँ महानगरपालिकाले निरन्तर प्रयास जारी गरेको छ अनि विभिन्न अभियानहरू पनि सञ्चालन गरेको छ। त्यति मात्रै होइन, काठमाडौँ महानगरपालिकाले स्वास्थ्य प्रवर्धन केन्द्र मार्फत नागरिकहरूलाई स्वास्थ्य सेवाको पहुँच पनि वृद्धि गर्दै आइरहेको छ। अस्पताल जानै नपर्ने अवस्था सिर्जना गर्नका लागि काठमाडौँ महानगरपालिकाले आफ्ना स्वास्थ्य कर्मीहरूलाई घर दैलो कार्यक्रम पनि गराउँदै नागरिकहरूको स्वास्थ्य परीक्षण गर्ने काम पनि निरन्तर गर्दै आइरहेको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 27 ले भने ज्येष्ठ नागरिक लक्षित गरी घर दैलो स्वास्थ्य अभियान सञ्चालन गरिएको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 27 सहरी स्वास्थ्य प्रवर्धन केन्द्रद्वारा वडावासी ज्येष्ठनागरिकहरुलाई घरदैलो कार्यक्रम मार्फत स्वास्थ्य सेवा प्रदान गरिरहेको छ। केन्द्रले हरेक वर्ष ज्येष्ठ नागरिक अशक्तहरू लक्षित गरी घरदैलो कार्यक्रम सञ्चालन गरिरहेको छ। सोही अनुरूप साताव्यापी घरदैलो स्वास्थ्य उपचार अभियान सञ्चालन गरेको हो। वडा नम्बर 27 ले ज्येष्ठ नागरिकहरूलाई पहुँचयोग्य, गुणस्तर र निरन्तर स्वास्थ्य सेवा घर दैलोमै पुर्याउने उद्देश्यले स्वास्थ्य अभियान सञ्चालन गरेको हो। शुक्रबारबाट सुरु भएको उक्त अभियानमा वडा नम्बर 27 सहरी स्वास्थ्य प्रवर्धन केन्द्रका चिकित्सकहरूको टिमले घर घर गएर विभिन्न सेवाहरू दिँदै आएको छ। सहरी स्वास्थ्य प्रवर्धन केन्द्र मार्फत ज्येष्ठ नागरिक तथा अशक्त व्यक्तिहरूको निमोनियाको खोप लगायत विभिन्न 8 किसिमका स्वास्थ्य परीक्षण गरिएको थियो। नियमित स्वास्थ्य जाँच अन्तर्गत बीपी, सुगर, औषधि परामर्श तथा वितरण, दीर्घ रोगको अनुगमन, फिजियोथेरापी लगायत सामुदायिक सशक्तिकरण कार्यक्रम जस्ता सेवा तथा सुविधाहरू घर दैलोसम्म पुर्याउँदै आएको छ। काठमाडौँ महानगरपालिकाले नागरिकहरूलाई बिरामी भएर उपचार गर्नुभन्दा रोग नै लाग्न नदिनका लागि स्वास्थ्य प्रवर्धन केन्द्र मार्फत 32 वटै वडामा बसोबास गर्नुहुने महानगरवासीहरूको नियमित स्वास्थ्य परीक्षण समेत गर्दै आएको छ। त्यति मात्र होइन, वडा स्तरबाट पनि विभिन्न स्वास्थ्य शिविरहरू सञ्चालन गर्दै आइरहेको छ। पछिल्लो समयमा स्वास्थ्य प्रवर्धन केन्द्रमा गुणस्तरीय स्वास्थ्य उपचार, विभिन्न रोग परीक्षण गर्नका लागि स्वास्थ्यकर्मीहरूले तालिम समेत दिँदै आइरहेको छ। साधारण उपचारका लागि पनि अस्पताल धाउनु पर्ने बाध्यतामा रहेको महानगरवासीहरूलाई महानगरको घर दैलो उपचार शिविर तथा स्वास्थ्य प्रवर्धन केन्द्रले ठूलो राहत उपलब्ध गराएको मात्र होइन, गुणस्तरीय स्वास्थ्य सेवा समेत उपलब्ध गराएको छ। अहिले महानगरले ल्याब, एक्सरे, फिजियोथेरापी, आयुर्वेद पद्धतिलाई समेत समावेश गरी गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउँदै आएको छ।